हेलो हेलो गाइजहरू, आज पनि उपस्थित भइसकेको छु म। धेरै समय पछाडि आज उपस्थित भएँ म मेरो भ्लगमा होइन। अब आज चाहिँ म के देखाउँदैछु भने हजुरहरूलाई यहाँ कुलो बनाउन लागेको छ सिँचाइको लागि, त्यो देखाउँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँदेखिबाट कहाँसम्म बनायो त्यो देखाउँदैछु है त मैले। ल यहाँबाट बनाउन सुरु गरेको छ नि, यहाँसम्म यहाँ ढुवाङ छ ठुलो होइन। अब यहाँदेखिबाट म हिँडिरहेको छु, हेर्नुहोस् है कस्तो छ, प्रतिक्रिया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, कस्तो लाग्छ हजुरहरूलाई गरे कार्य। यो धेरै परसम्म छैन, अहिले बनाउन लागेको चाहिँ कति घनमिटर भनेको छ त्यो थाहा छैन मलाई। यहाँ फेरि किन बाँकी राखेको त्यो थाहा भएन। यहाँ बाँकी छ, यहाँ बाँकी राखेको रहेछन् केटाहरूले। अनि यहाँबाट फेरि सुरु गरेका छन्। यहाँ पहिरो लड्छ भनेर छोडे हो कि जस्तो लाग्यो। यही हो है, धमाधम काम भइरहेछ। हेर्नुहोस् है, हेर्नुहोस्, यतापट्टिको फर्मा उकाएको छैन, यतापट्टिको फर्मा चाहिँ उकाइसकेको छ। यो हिजो लगाएको होला सायद, उकाएको छैन। यहाँसम्म लगाएको रहेछ हिजो, यहाँबाट उता आज धमाधम काम भइरहेछ होइन त दाजु? काम भइरहेछ नि होइन? काम भइरहेछ। यहाँ पानी माथिबाट पानी आन भनेर यहाँ पानी बनाउँदै हुनुहुन्छ मसलाको लागि। पहिला कुनो अनि त्यसपछि छेउ, बिचमा पछि ढलान गर्ने रहेछ। यस्तो छ। यो कति अग्लो बनाउनु पर्ने हो खास चाहिँ?
हजुर, 30
30 सेन्टिमिटर। ल 30 सेन्टिमिटर अग्लो बनाउनु पर्ने रहेछ।
30 सेन्टी उचाइ पनि, यो भित्रको भाग पनि 30 सेन्टी।
ए यहाँ तल बिया पनि 30 सेन्टी, यो पनि 30 सेन्टी नै हो अग्लो, त्यस्तो रहेछ। के छ तपाईँको खाना खानु भयो नि? खाना खाइसक्यो।
खाना खाएर काम सुरु गर्ने।
ल यहाँ मसला बन्दैछ यहाँ।
माल बन्दैछ। दाइ हजुरहरूको घर चाहिँ कता होला? ठ्याक्कै ढाँडखोला बजारमा हो कि? ए यस्तै हो, अब यस्तै हो। अनि हजुरको फटकशिला भने होइन? ए तपाईँहरूको त नागरिक देश काभ्रेको होला नि कि सिन्धुपाल्चोकै छ? अनि यसमा चाहिँ कसरी बनाइरहेको छ दाइ? मसला कसरी बनाइराख्नु भएको छ? कति बोरा सिमन्टी हाल्नु भएको छ, कति बोरा गिटी हाल्नु भएको छ, कति बोरा बालुवा हाल्नु भएको छ त? ए एक बोरा सिमन्टी, एक बोरा सिमन्टीलाई 2 गाडा। ए फेरि आँतिन पर्दैन, मैले त्यत्तिकै खिचेँ, मेरो भ्लगमा हाल्छु मैले क्या। यसो गाउँतिरको विकास भएको हेर्न पछिसम्म हेर्नलाई याद हुन्छ नि त, यसरी काम गरेको छु भनेर। आँतिनै पर्दैन। म नि यही ठाउँको मान्छे हो होइन, तपाईँ पनि यही ठाउँको मान्छे हो। त्यही त हो, डराउनु पर्दैन। उहाँलाई त उहाँ अब हामी त अब दोस्ती भइसक्यो मान्छे। सुरुमा आएर भेट्या मैले उहाँ दाइलाई हो, माथि खाजा लिन जाँदाखेरि यहीँ काम गर्न आउने बेलामा उहाँ दाइ खाजा लिन जानुभएको थियो कि माथि, होइन? बिर्सिनु भयो कि अब तपाईँले? उहाँ टी सर्ट लाउनु दाइ के? यहाँ काम गर्दै हुनुहुन्छ कुलाको लागि। मसला बालुवा यति फाल्नुभयो, यी गनेर फाल्नुभयो। अनि त्यस पछाडि यहाँ मसला बनाइसकेको छ, यो अब मिक्स सबै गरिसकेको छ। पर लिएर गएर चाहिँ मसला बनाउनुहुन्छ उहाँहरूले। त्यहाँ पर मैले अघि नै खिचिसकेको छु भिडियो चाहिँ, भिडियो बनाइसकेको छु होइन। अब उहाँले ओसार्नुहुन्छ। फुरु फुरु दुईजना हुनुहुन्थ्यो, एकजना मात्र आउनुभयो अहिले। तपाईँको नाम के?
रुपेश दनुवार।
रुपेश।
हजुर।
कति वर्ष हुनुभयो म सोध्नेछु अहिले। कति वर्ष हुनुभयो तपाईँ? हजुर, 59 वर्ष हुनुभयो अरे। उहाँ 59 वर्ष बुढा मान्छेले यहाँ आएर काम गर्दै हुनुहुन्छ। उहाँको काम यो। कहिले घाम लाग्ने कहिले पानी पर्ने भइरहेको छ। अहिले चाहिँ मौसम बर्खा सुरु भइसकेको छ गाइजहरू। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ 59 वर्षको बाले चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो यहाँ कुलामा। उहाँ 13 नम्बरबाट आउनुभएको, मेलम्ची नगरपालिका वडा नम्बर 13 फटकशिलाबाट। उहाँहरूको ग्रुपै छ, काम गर्दै हुनुहुन्छ अरू उहाँहरूको साथीले चाहिँ। गाइजहरू यसो सानो क्लिप ल्याउँ भनेर चाहिँ म यहाँ आएको हुँ आज। गोठालो पनि आएको छु, त्यो सँगसँगै यसको सदुपयोग गरौँ त भनेर चाहिँ आजबाट फेरि स्टार्ट गर्नेछु मेरो भ्लगमा हाल्नको लागि भिडियोहरू। सर्ट भिडियो हालिरहेको छु अहिलेसम्म चाहिँ। अहिले चाहिँ आजबाट फेरि लङ भिडियो हाल्नेछु गाइजहरू, हेरेर प्रतिक्रिया दिनु होला। यस्तो छ है, यहाँ तल आइसकेको छन् काम गर्ने कामदारहरू। बतासे जाने बस पनि आइसकेको छ अहिले। बतासे जाने बस पनि आइसकेको छ, त्यो भिडियो पनि तपाईँहरूलाई देखाउनेछु मैले गाइजहरू। ल हेर्नुहोस् है, सबैजनाले हेर्नु होला यहाँ रड कतिवटा हालेको छ होइन। यहीँ हेर्दाखेरि थाहा हुन्छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, सातवटा रड देखिसकेको छ। 6-6 इन्च हो र त्यो सुनिसक्यो त माथिबाट, मैले भन्नै पर्दैन नि, किन नआउनु नि। अब म हजुरहरूलाई एउटा क्वेसन सोध्छु, तपाईँहरूले काम गरेर कति वर्ष भयो?
गर्ने 25 वर्ष भइसक्यो हामी चाहिँ।
कतिवटा कुलो बनाउनु भयो होला अहिलेसम्म?
कुलो
हजुर, सिँचाइ कुलो कतिवटा बनाउनु भयो होला?
त मैले 10वटा 15वटा बनाउँछु।
ए
बिल्डिङ बाहेक
बिल्डिङमा पनि, बिल्डिङ पनि काम गर्नुहुन्छ?
बिल्डिङमा पनि काम गरिन्छ, सडकमा पनि गरिन्छ।
ल कस्तो एक्सपिरियन्स छ तपाईँहरूले नै बुझ्नु होला। अब मैले यहाँभन्दा बढी मैले बोलिनँ। अब तपाईँहरूलाई पनि मान्छे चाहिएको छ यदि कुलो बनाउनलाई, घर बनाउनलाई, रोड बनाउनको लागि मान्छे चाहिएको छ भने सम्पर्क गर्नुहोला। नम्बर भनिदिनुहोस् तपाईँको। 9841 17 32 39। ल उहाँको नम्बर यही भइहाल्यो। कतिजना ग्रुप हुनुहुन्छ तपाईँहरू?
यहाँ 10जना हो, अब ग्याङ त थुप्रै छौँ हामी, 30-40 जना हुन्छ।
उहाँले ठेक्का पनि लिनुहुन्छ होइन, अरूले गरेको ठेक्कामा पनि काम गर्नुहुन्छ। यति छ, अरू भिडियो मैले खिचिसकेको छु, बनाइसकेको छु। तपाईँको नाम के हो दाइ? रामकृष्ण तनवार होइन? हस्। ल गाइजहरू, म चाहिँ कुलो बनाएको ठाउँभन्दा माथि आइसकेको छु अहिले। यो भिडियो बेलुका 6-7 बजी भ्लगमा जानेछ, हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। यहाँ तलबाट आइसकेको छु म माथि।